जय मसीह।
जय मसीह।
अलिक मजाले कराइदिनुहोस् न।
जय मसीह।
परमेश्वरको जय मसीह। अहिले चाहिँ खुसी लाग्यो, मलाई चाहिँ खुसी लाग्यो। तपाईँहरू कतिजना खुसी हुनुहुन्छ परमेश्वरको जन्मदिनमा? हात उठाउनुहोस्। मैले यहाँबाट देखिरहेको छु है, मैले धेरैलाई देखिरहेको छु खुसी। अलिक तपाईँको छोराछोरीको बर्थडेमा चाहिँ खुसी हुनुहुन्छ, परमेश्वरको बर्थडेमा चाहिँ खुसी हुनुहुन्न? हामी सबै खुसी छौँ, सबै हात उठाउनुहोस्। धेरै धेरै धन्यवाद।
हालेलुया।
यस्तै हो जिन्दगी, कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ, कहिले चौतारी, अनि कहिले त त्यो माइखोलाको किनारमा, कहिले त रतुवाको किनारमा हुँदा हुँदै अहिले हामी यो अन्तर्राष्ट्रियको विभिन्न भागमा बिछुटिएका छौँ।
पिकनिक।
कोही त क्यानाडा, कोही त न्युजिल्यान्ड, कोही त
अस्ट्रेलिया।
अमेरिका, कोही अस्ट्रेलिया भएका छौँ। यस्तै हो जिन्दगी। तर जे भए पनि परमेश्वर हाम्रो एउटै मात्रै परमेश्वर हुनुहुन्छ कि हामी सबै एकै परिवारका हामी मानिसहरू हौँ। अनि अघि हाम्रो पास्टर फिलिपले भनिसक्नु भएको छ, बाटो, सत्य र जीवन म नै हो भन्नुभएको छ। मैले पनि पहिला मेरो अलिकति तपाईँलाई हेर्न म इक्जाम्पल यो दिइहाल्छु। म पहिला एकदम कठोर मान्छे हो। म परमेश्वरको नाम लिन चाहदिनँ थिएँ। परमेश्वर भन्ने बित्तिकै डर लाग्थ्यो मलाई, ताकि मैले चिनेकै थिइनँ। जब मलाई ठेस लाग्यो अनि मात्र मैले परमेश्वरलाई चिनेँ। तपाईँहरू अघि भन्नुभयो पास्टर बाउले, टुमोरो will never come, आजै छ समय तपाईँहरूको लागि। उहाँ कहाँबाट आउनुभएको? एरिजोना जस्तो ठाउँबाट तपाईँहरूको निम्ति आउनुभएको हाम्रो पास्टर फिलिप, तपाईँहरूकै निम्ति अनि हाम्रै निम्ति। अनि I will give lot of thanks to the pastor of this church and every organizer community as well as all our brother sister, अनि सबैजना हाम्रा माता पिता, दाजुभाइ दिदीबहिनी, कोही दाजु भाउजू कोही हुनुहुन्छ भने सबैलाई यीशु मसीहको नाममा जय मसीह।
जय मसीह। फेरि पनि।
अनि परमेश्वरले भन्नुभएको छ है, माथिको आकाश, यो हामी बसेको अहिले धरती छ नि, यो हराएर जानेछ, बिल्लिएर जानेछ, तर एउटै मात्र हो परमेश्वरको वचन, बाइबलमा लेखेको वचन चाहिँ कहिल्यै पनि त्यो हाम्रो आकाश हटेर जाओस्, पृथ्वी हटेर जाओस्, तर कहिले पनि हटेर जानेवाला छैन परमेश्वरको वचन। अनि अङ्ग्रेजीमा पनि त्यही भन्दछ, sky and the earth will pass away, but my true word will never pass away भनिसक्नु भएको छ परमेश्वर। परमेश्वरको जन्मदिन हो भनेर चाहिँ उहाँको जन्मदिनमा एउटा गीत गाउन हो जस्तो लाग्यो। अनि परमेश्वर चाहिँ हाम्रो जिपिएस थाहा छ नि सबैलाई, जिपिएस, त्यो जिपिएस थिएन भने आज म त्यो बोस्टनबाट यहाँ आउन सक्ने थिइनँ। परमेश्वर त्यही जिपिएसको साथमा हुनुहुन्थ्यो र परमेश्वरले मलाई यहाँ ल्याउनु भयो। हेर्नुहोस्, परमेश्वर यस्तो महान हुनुहुन्छ। अनि त्यसै क्रममा मैले चाहिँ तपाईँहरूलाई एउटा गीत लिएर आएको छु। हाम्रो सन्तोष तिरुवाले गाएको हो। मेरो पनि नाम कैलाश तिरुवा, म चाहिँ सन्तोष तिरुवा होइन, तर कतै उहाँबाट आउँदा आउँदै उहाँ त अलिक टेम्परेचर हाई नै थियो, तर यहाँ आएपछि अलिक लो भएर हिउँ परेको छ, अलिक स्वरहरू पनि ओसिएको छ होइन। कतै भुल त्रुटि भएमा तपाईँहरूलाई क्षमा माग्दै तपाईँले सुनिदिनु, राम्ररी सुनिदिनुहोस्, शब्दहरू राम्रो छ होइन। त्यति भन्दै म मेरो गाना सुरु गर्छु। Track number 11 please operate. मेरो केही रेसलहरू छैन होइन, तपाईँहरू नाच्नु सक्नुहुन्छ, परमेश्वरको निम्ति नाच्नुहोस्,
मुन्ना त जानु पर्यो।
ताली बजाउनुहोस् परमेश्वरको निम्ति।
मैले त आराम गर्दाखेरि आउनुहोस्, नाच्नुहोस्, तपाईँ नाच्न सक्नुहुन्छ। अलिकति अल्छी लाग्दछ कि, तर परमेश्वरको निम्ति एकदम। है, परमेश्वरको आज जन्मदिन हो, नाच्छु हामी। धन्यवाद। पक्कै पनि पछाडि बस्ने भाइहरूलाई चाहिँ परमेश्वरले आशिष गर्नुभएको छ। तिमीलाई पनि र हामी सबैलाई, तपाईँहरूलाई मात्रै भन्न खोजेको होइन, सबैलाई आशिष गर्नुभएको छ। धन्यवाद। र हाम्रो यसै कार्यक्रमका हाम्रा सञ्चालकज्यूलाई यहाँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई पनि धन्यवाद, सुनिदिनु भयो, होइन? स्वर बसेकै भए पनि अलिकति जोडजाड पानी खाएर भए पनि बोल्ने प्रयास गरेँ। धेरै धेरै धन्यवाद।
यहाँदेखि बिदा लिन चाहन्छु।
हुन्छ, हामी भाइ कैलाशलाई फेरि जोरदार तालीले धन्यवाद दिनेछौँ। एकदमै राम्रो गीत, एकदमै नेपाली भाकामा, नेपाली पारामा। मलाई त अति नै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो? God bless you, brother. एकदमै राम्रो गीत थियो।